नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा बनेको गठबन्धनले अहिले सरकार चलाइरहेको छ। तर सरकारमै रहेको दल नेपाली कंग्रेसको एउटा समूह भने सरकारप्रति असन्तुष्ट देखिन थालेको छ। कंग्रेस महामन्त्री गगन थापा समेत सरकारको समर्थनमा देखिँदा उनकै समूहको नेताका रूपमा रहेका नेता शेखर कोइरालाले हरेक दिन सरकार विरुद्ध आगो ओकल्न सुरु गरेका छन्। कोइरालाले शनिबार मात्रै पनि सरकारप्रति असन्तुष्टि व्यक्त गरेका छन्। एमालेसँगको सहकार्यलाई उनले अन्तिम अवसरको रूपमा व्याख्या गरेको कोइरालाले सहमति पालनामा भने ढिलासुस्ती भएको आरोप लगाएका छन्। राजनीतिक स्थायित्व र आर्थिक समृद्धिका लागि एमालेसँग मिलेको भए पनि 7 बुँदे सहमति कार्यान्वयनमा ढिलाइ भएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्।
सरकारले गरेका गलत कामहरूको विरोध गर्दै गलत कामहरूलाई नगर्नुहोस्, यो यसले बिगार्दैछ है तपाईँहरूलाई भनेर भन्दै हामीहरू जानुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस र एमाले अहिले सरकारमा छौँ। हामी के को लागि सरकारमा छौँ, किन सरकारमा गयौँ भन्दाखेरि राजनीतिक स्थायित्वको निम्ति सरकारमा हामी गयौँ। किन चाहियो राजनीतिक स्थायित्व? गत निर्वाचनपछि नेपाली कङ्ग्रेस र माओवादी एक ठाउँमा उभिएर हामीले चुनाव लड्यौँ।
नेता कोइरालाले पछिल्लो समय सरकारको आलोचना गर्न थालेका छन्। संस्थापन इतर समूहमै रहेका कंग्रेस महामन्त्री गगन थापा र सभापति शेरबहादुर देउवाको बीचमा बढेको मित्रता एकातिर रहेका बेला नेता कोइराला भने अहिलेको सरकारप्रति नै असन्तुष्टि देखिन थालेका हुन्। कोशी प्रदेश सरकार विरुद्ध कोइराला निकटकै नेता केदार कार्की नै अनसन बसेपछि कोइरालाको भूमिकामाथि प्रश्न उठिरहेकै थियो। त्यसो त कोइराला मात्रै होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि अहिलेको सरकारको आयु लामो नरहेको टिप्पणी समेत गरिसकेका छन्। उनले माओवादीलाई सरकारमा जान हतारो नरहेको भए पनि सरकार ढल्ने र फेरि माओवादी केन्द्र सरकारमा सहभागी हुने संकेत समेत गरेका छन्।
पहिलो र दोस्रो दल मिलेर देशमा जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहस गर्दैछन्। त्यसकारण हामीले प्रतिनिधि सभामा खबरदारी गरेका छौँ। प्रतिनिधि सभाको खबरदारी एउटा पक्ष हो, तर अन्तत सडकबाट गरिने खबरदारीले मात्रै प्रतिक्रियावादीहरूलाई झुकाउन सकिन्छ, उनीहरूका षड्यन्त्रलाई परास्त गर्न सकिन्छ।
माओवादी अध्यक्ष दाहालका पछिल्ला अभिव्यक्ति हेर्ने हो भने उनले जति एमालेको आलोचना गर्ने गरेका छन् त्यति कंग्रेस र यसको नेतृत्वको आलोचना गर्ने गरेका छैनन्। यसको मतलब उनले एमालेलाई चिढ्याएर कंग्रेससँग सत्ता सहकार्यको ढोका खुल्ला गर्न रणनीतिक चाल समेत चालिरहेका छन्। यस्तैमा कंग्रेसको संस्थापन इतर समूहको नेतृत्व गरिरहेका कोइरालाले सरकार विरुद्ध बोल्न सुरु गर्दा अमेरिकामा रहेका प्रधानमन्त्री ओलीमाथि दबाब बढ्न सक्ने विश्लेषण सुरु भएको छ।